भ्रमको खेतीमा पिएचडी युनिभर्सिटीहरूले त्यो विषय पनि गर्न थाल्यो भने यो सरकारलाई जाँच साँच नलिकन एकैचोटि दिए हुन्छ भन्ने एङ्गलमा त्यो भनिदिइसकेपछि योभन्दा केही भन्न बाँकी रह्यो त? यो त उनले यति गहन कुरा गरेछ नि, मेरो जिउ त श्रृङ्ग भयो। यो सुशासनको अभियानमा हिँडेको छु भन्ने फेरि यिनले हेर्नुहोस्, सुशासनको अभियान भन्ने मतलब भ्रष्टाचार गर्न दिन्न। नारा लाउँछन् केपी ओलीले, म पनि घुस खान्न अरूलाई पनि खान दिन्न भनेर। व्यवहारमा लागू चाहिँ कसले गरिरहेछन्? बालेनले गरिरहेछन्। हेर्नुहोस्, होइन सरकारले पठाएको ठाउँमा नजाने भनेर हुन्छ? पठाएर त हेर पहिले एउटा निर्णय गरेर। तर बालेनले सुशासनको नारा लगाएर सुशासनमा कमजोरी को छ? बालेनको फोटो यहाँ राख्नुहोस् र केपी बाको फोटो राख्नु, दुईवटा फोटो राखेर दुईवटा मध्ये को छ सुशासनमा अडिग भनेर भोटिङ गराउनुहोस् न। ल
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सरकार र महानगरपालिका प्रमुख बालेन्द्र शाहको चाहिँ दुश्मनी अथवा एक किसिमको टसल पहिलेदेखि नै देखिएको हो, तर अहिले पछिल्लो समय चाहिँ झन् भनौँ झन् बालेनले दिनै पछि स्ट्याटस लेख्नुपर्ने परिस्थिति पनि सिर्जना भइरहेछ। अहिले बालेनले यहाँ 4-5 वटा बुँदामा चाहिँ सरकारप्रति कटाक्ष गर्दै भनेका छन्, भ्यू टावरको नक्सा पास गर्ने स्वीकृति मेयरले दिएको भन्ने हल्ला फिजाइयो, कार्यकारी टिक्न सक्दैन भनेर भ्रम फैलाउन खोजियो लगायतका भन्दा भन्दै अन्य धेरै कुरा भनेका छन्। उनले के भनेछन् भने लास्टमा, प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँका दुश्मन हामी होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम तपाईँकै कार्यकालमा भएका हुन् भनिदेऊला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग चाहिँ झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो भनेर लामो स्ट्याटस पनि ल्याएका छन्। डाक्टर साहबले यो बालेनको स्ट्याटस र सरकार र महानगरपालिकाको यो टसललाई कसरी हेर्नु भएको छ, ठ्याक्कै यो बुझ्ने भाषामा ठ्याक्क बुझाइदिनु।
बालेनको पाँचैवटा बुँदाहरू जुन व्याख्या गरेका छन् नि, त्यो एक किसिमले हेऱ्यो भने पञ्चामृत सरह मान्छेले त्यसलाई बुझ्दैछन्। किन पञ्चामृत नै दिए क्या, प्रसादै दिए जनताको लागि नि। प्रसाद पञ्चामृत भन्ने हुन्छ नि, पाँचवटा ऊ भएको अमृत, पाँचवटा अमृतै अमृत छ क्या। सुरुको कानुनै अध्ययन नगरेका मान्छेहरूले हल्ला फैलाए, किनभनेदेखि नक्सा पास गर्ने काम त
मेयरको होइन भने
मेयरको होइन। तेलको कुपन पनि मेयरले दिँदैन नि। मान्छे भन्छ नि मेयर साहबसँग माग्नु भने मेयरले दिने नै होइन त, प्रमुख प्रशासनिक अधिकारी दिने हो क्या तेलको कुपन दिने, त्यो कसलाई जिम्मा दिएको हुन्छ। मेयरले सिग्नेचर गरेर चेकमा त साइन गर्दैन मेयरले, होइन? भनेपछि मेयरले रोग के अरे नक्सा पास गरिदियो भन्नु मतलब के तपाईँहरूको मन्त्री परिषदले आफै साइन गर्दै पास गर्दै गर्नुहुन्छ कि अब त्यसो भए अरू कुराहरू पनि। भनेपछि त्यो के भने परम्परागत सोच नराख्नुहोस्, कानुन पल्टाएर हेर्नुहोस्। कानुनमा मान्छे पनि हल्ला गर्ने मान्छेले पनि बुझ्नु पऱ्यो क्या, सोसियल मिडियामा हल्ला चलाएको छ नि त, त्यसमा बुझ्नु पऱ्यो मान्छेले कि यो मेयरको दोष त्यसमा छैन, मेयरले साइन गर्ने होइन भन्ने एउटा कुरा त त्यो भयो। उसले त्यो चाहिँ आफूलाई लागेको आरोपलाई उसले धोए, एउटा अमृत त्यो भयो। दोस्रो तपाईँले हेर्नुभयो भने उसले के भन्छन् भनेदेखि प्रमुख प्रशासकीय अधिकृत त्यहाँनिर टिक्दैन भने फैलाए हो।
टिक्दैन भनेर भ्रम फिजाइयो। अहिलेसम्म 4जना थियो, 2जना भ्रष्टाचारमा संलग्न भएकोले हटे, 2जना सरकारले हामीलाई थाहा नदिकन हटायो भन्दैछ।
अब त्यही त यसो हो। त्यसमा उसले त्यही भनेको छन्, दुईजना मध्ये एउटा मात्रै पनि नहटाइदिएको भए त अहिले त्यही रहिरहन्थ्यो, तिमीले किन हटायौ सोद्धा पनि सोध्दैन हटाउँदाखेरि। भन्दाखेरि के देखियो भनेदेखि फेरि दोष तपाईँले हेर्नु, हटाउने सरकारले हटाएको हो, दुईवटा त उसले सुशासनको कारणले हटायो भन्ने प्रश्न भनेका छन्। सुशासन गरेन नि त्यही भएर मैले हटाएँ, तर दुईवटा त सरकारले जसले राम्रो काम गर्यो त्यसलाई फेरि सरकारले हटाउँछ, राम्रो काम गर्ने सरकार हटाउँछ, नराम्रो काम गर्ने म हटाउँछु। त्यसो भएपछि त गल्ती कसको त भन्दाखेरि हटाउने काम सरकारको, त्यो दोस्रो गल्ती भयो तपाईँले। अर्को कुरा उनको गजबको कुरा के छ भने तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, त्यो नियुक्ति गर्ने कसको अधिकार छ त? है मेयरले नियुक्ति गर्न पाउँछ, निमित्त राख्न पाउँछ भनेर हल्ला गर्दैछन्। मेयरले पाउँछ क्या, कहाँ स्थानीय सरकार भनेर कहीँ कानुनमा छैन। पल्टाएर बिचरा हेर्दा हेर्दा गरे, मेयरले कानुन पल्टाएर हेर्दाखेरि पनि त्यहाँ के छ भने सरकारले अर्को व्यवस्था नभएपछि निमित्त अर्को पठाउन पाउँछ, कुनै अधिकृतलाई दिन सक्छ। त त्यो दिने पनि सरकार भनेको त फेरि के हो, स्थानीय सरकारले भने छैन। त्यसो भएपछि त्यसमा के हो भने तपाईँले हेर्नुभयो भने त्यो पनि बालेनलाई बदनाम गर्नको लागि मात्रै मान्छेले कुरा गरे। कानुन हेर भाइहरू, तिना हिरोहरू, कानुन पढेर व्याख्या गर भन्नु पर्यो। त्यसमा पनि उसले राख्न पाउने अधिकार दिएछ। त्यसो भए के भने कानुनै चाहिँ सबै देशभरिको मेयरहरू मिलेर अथवा गाविस अध्यक्षहरू, गाउँपालिकाको अध्यक्षहरू मिलेर कानुन परिवर्तन गरेर अर्को पड्को तेलको धुप स्थानीय सरकारले आफै पनि राख्न पाउने व्यवस्था चाहिँ उसले नपठाएसम्मको अवधिमा राख्न पाउने व्यवस्था चाहिँ गर्नै पर्ने देखियो। किनभने नत्र त के भयो त, संहिता भएन नि त। अब तेस्रो चौथो कुरा तपाईँले हेर्नु भने अर्को के देखिन्छ भने
तेस्रोमा भन्दैछन् उनले काठमाडौँमा कार्यकारी जानै मान्दैनन् भन्ने लज्जास्पद हो।
हो त्यो त यसमा त झन् यो त उनले यति गहन कुरा गरेछ नि, मेरो जिउ त श्रृङ्ग भयो यो सुन्दाखेरि त। के भयो यसमा के थाहा छ, काठमाडौँमा जान मान्दैनन् भनेर, जान मान्दैनन् भन्दा पनि यसले कुरी कुरी कसलाई भयो त भन्दाखेरि सरकारले पठाउन सक्दैन भन्ने भयो क्या। त्यसो भए उसले इक्जाम्पल दिएछ क्या, कुनै दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मान्दैन भन्ने, मैले पठाउन सकिनँ हजुर भन्ने, अनि त्यो सरकारले के काम? कुनै युद्धमा प्रहरी पठाउनु पऱ्यो भने, सेना पठाउनु पऱ्यो भने अथवा सिडिओ पठाउनु पऱ्यो भने उसले त एउटा इक्जाम्पल दियो, त्यो सर्लाहीतिर कतातिर भएको थियो नि घटना, त्यो झडपमा प्रहरीको गाडी चलाइदिए मान्छे, देख्नुभएको छ नि त। त्यस्तो भइदियो, त्यसो डराएर नगएको, त्यसो अगाडि पहिले लडुन् मरुन् अनिखेर ज्यान बचाउने पछिबाट जाने भन्ने त गर्नु मिलेन। हेर्नुहोस्, यो चाहिँ झन् यसले आम पब्लिकलाई के सन्देश दियो भनेदेखि सरकार त सरकारको अधीनमा कोही पनि रहेनछ। कि त नियतवश उसले त्यो भनिरहेको छ, बालेनलाई दोष लगाइदियो भनेर जाने मान्ने त मैले के गरौँ भनेर, होइन सरकारले पठाएको ठाउँमा नजाने भनेर भन्छ, सरकारले पठाएको ठाउँमा नजाने भन्छ, यो त गलत कुरा हो नि त। त्यसैले गर्दाखेरि सरकारले पठाएको ठाउँमा जान्छन्, पठाएर त हेर पहिले एउटा निर्णय गरेर अनि त्यो चिठी बुझाउनु पठाएर जान नमाने भने त्यहाँबाट कुरा आउँछ, दिँदै नदिने, यसपालि भ्याइएन दोस्रो लिस्टमा पठाउँछु भनेर मन्त्री भन्दैछ, अनि जानै मान्दैन भन्छन्। अब हेर्नु, भ्याइएन भने किन भन्छ उसले, मन्त्रीले, उसले आफै न उसको आफ्नो कमजोरी हो नि त। त्यसले गर्दा के दिन्छ भने यसमा पनि यो त के भन्छ सुरक्षा निकायहरूमा त नगयो भने त के गर्छौ? त्यसले गर्दा सरकार यो नपठाउनु भनेको जान मानेनन् भन्नु मतलब सरकार छ कि छैन भन्ने सन्देश दियो भन्ने उसले व्यङ्ग्य गरे। यो चाहिँ एकदम सबैभन्दा युनिक चाहिँ यो छ क्या उनको तर्क यसमा हो नि। तपाईँले हेर्नुहोस् त, सरकारले पठाउँदा नजाने भन्ने हुन्छ, जानुपर्छ। अब त्यसो गर्दा के देखियो भनेदेखि तर सुशासनको अभियानमा हिँडेको छु भन्ने फेरि यिनले हेर्नुहोस्, सुशासनको अभियान भन्ने मतलब भ्रष्टाचार गर्न दिन्न, नारा लाउँछन् केपी ओलीले, म पनि घुस खान्न अरूलाई पनि खान दिन्न भनेर, व्यवहारमा लागू चाहिँ कसले गरिरहेछन्? बालेनले गरिरहेछन्। हेर्नुहोस्, नारा मात्रै लगाएर भयो, घुस खान नपाएर अथवा आफ्ना डनहरूलाई त्यो छ नि न्यु रोडतिर कता कता जुन थियो नि उठाउँथे नि पहिले, त्यो डनहरूलाई जिम्मा लगाएको थिए, ती सबै फ्रीमा गर्नु परिरहेको छ त्यहाँनिर। ती सबैले गर्दा के ठेक्कापट्टा पाएका छैनन्। अनि बालेन हुन्जेल नपाउने भएपछि बालेनलाई कहाँबाट दुःख दिन सकिन्छ भने बालेन हुन्जेल त हामी सुक्खा हुने भयो भनेपछि बालकोटबाट पैसा दिनु त मिलेन। अब त्यहाँनिर त्यतै कमाएर खाऊ भन्नुपर्ने, ठेक्कापट्टा एउटा गर्नु पऱ्यो कि त उनीहरूले पेसा परिवर्तन गर्नु पऱ्यो डनहरूले, होइन, त्यो डनहरू छन् नि भने। तर अब यसले के देख्यो भने कानुनलाई मिचेर कानुनमा हुँदाहुँदै पनि त्यसलाई सदुपयोग प्रयोग नगर्ने सरकार भनेको त्यो सरकार होइन। सिस्टममा सूर्य पनि के छ, सिस्टममा छ, तिनीहरूकै चुनाव चिन्ह, एमालेकै चुनाव चिन्ह सूर्य, सूर्य पनि सिस्टममा छ, यति बजे उदाउँछ, यति बजे अस्ताउँछ, सब छ।
सिस्टममा।
त्यसैले सूर्यलाई सबैले सम्मान गर्छ। म पनि आइतबार आइतबार सूर्यको पूजा गर्छु, किनभने ऊ सिस्टममा छ। केपी बा तपाईँ पनि सिस्टममा बस्नुहोस्, सिस्टममा बस्नु भने तपाईँलाई सबैले सम्मान गर्छ, नत्र हामीले टिना हिरो भनिरहनु पर्दैन। हेर्नुहोस्, त्यसले गर्दा के देखिन्छ भनेदेखि केपी बाले कानुनलाई सिस्टममा लान नचाहना, कुनै कुनै ठाउँमा फेरि सबै ठाउँमा केही ठाउँमा लगिरहेको छ, त्यसले गर्दा होइन, तर बालेनमाथि कानुनमा कहाँनिर आफूले प्रयोग गर्ने कानुन हो त्यहाँनिर चाहिँ बालेनलाई अवरुद्ध गरेर उसलाई तपाईँले अप्ठ्यारो पारिरहनु छ नि, यसले तपाईँलाई लाग्ला मैले यसलाई ठाउँमा पक्रेको छु, जहाँ यो कमजोर छ त्यहीँ पक्रेको छु भनेर खोज्नु होला। तर त्यो त महाभारतमा दुर्योधनको गल्ती थियो, त्यसै दुर्योधन कमजोरी जाङमा थियो अनि त्यहाँ हानेर भीमसेन के अरे उसले मारे। तर तपाईँले सोच्नुभयो मैले कमजोरमा पक्रेको छु, तर बालेनले सुशासनको नारा लगाएर सुशासनमा कमजोरी को छ, बालेनको फोटो यहाँ राख्नुहोस्। कान्तिपुरलाई म अनुरोध गर्छु, पब्लिकेसन हाउसहरूलाई सबैलाई बालेनको फोटो राख्नुहोस् र केपी बाको फोटो राख्नु, दुईवटा फोटो राखेर दुईवटा मध्ये को छ सुशासनमा अडिग भनेर भोटिङ गराउनुहोस् न ल।
है। बालेन र केपी बाको फोटो राखेर दुवैमध्ये सुशासनमा को छ अब्बल दर्जाको अथवा राम्रो भनेर भन्नुभयो भने मान्छेले वार सोसियल मिडियामा भोट बालेनको पक्षमा हाल्छन्। अब भनेपछि यही के अरे सुशासनको नाराले दुःख पाउँछन् साराले, जसले जसले भ्रष्टाचार गर्छन्, जसले जसले कमिसन खान्छ त्यसले त, किन सुशासन आउँदा दुःख हुन्छ नि त, किन खान पाइँदैन। त्यसैले यो सुशासनको डन्डा उनले प्रधानमन्त्री केपी ओलीमाथि मात्रै होइन, त्यो मन्त्री जसले पठाउने हो तिनीमाथि पनि डल्ला प्रहार गरेका छन्, मन्त्रीलाई पनि प्रहार गरेका छन्।
सामान्य प्रशासन मन्त्री।
त्यस पछाडि उनले त्यहाँ कार्यकर्ताहरूको लागि पनि प्रहार गरेका छन्, सिङ्गो एमालेमाथि पनि प्रहार भएको छ। यसले गर्दाखेरि त केपी बालाई हामीले सम्झाउनु पर्यो, एकाडेमिक मानिसहरूले। ए केपी बा के भनिदिएको थाहा छ, त्यो भ्रष्टाचार गर्नेहरू धूर्तहरूलाई, धूर्तमा पनि पिएचडीको सर्टिफिकेट दिने भयो यो सरकारलाई दिए हुन्छ भने पनि लेखिदिएको छ। हेर्नुहोस्, धूर्तहरूलाई के भने एउटा शब्द छ, यस्तो मिठो शब्द छ, भ्रष्टाचार हो
भ्रमको खेती गर्न, भ्रमको खेतीमा पिएचडी पाउन मिल्ने भए अहिलेको सरकारलाई दिए हुन्छ।
हो भनेपछि भ्रमको खेतीमा पिएचडी भनेर युनिभर्सिटीहरूले त्यो विषय पनि गर्न थाल्यो भने यो सरकारलाई जहाँ साथ नलिकन एकैचोटि दिए हुन्छ भन्ने एङ्गलमा त्यो भनिदिइसकेपछि योभन्दा केही भन्न बाँकी रह्यो त?
यति कडा ढङ्गले, यस्तो व्यङ्ग्यात्मक, यस्तो ढङ्गले प्रस्तुत हुनुपर्ने किन यस्तो बाध्यता आइरहेको, किन यो सरकार सुन्दैन? किनभने यो बार बार यो छलफल गर्नुपर्ने यही एउटा सामान्य विषय जस्तो देखिन्छ हेर्दाखेरि।
सरकारको प्रवृत्ति सिस्टममा गयो भने सरकार डन प्रवृत्तिमा गयो। डनसँग त सबैजना बोल्दैन, हामी त डनसँग झगडा गर्न जाँदैनौँ। धन्न बालेनले डन प्रवृत्तिको विरुद्धमा घुमाएर कुरा, तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भनेर स्टाइलले उनले बोलेर के भने जति विकास भएको हाम्रो केपी बाकै पालामा भएको भनेर लेखिदिउँला नि, तर त्यो लेखेपछि पत्याउने हैसियत त बनाउनुहोस्। हेर्नु बेत्या पनि छ, त्यो लेखिदिउँला तपाईँले केपी बाकै पालामा भएको भनेर लेखिदिउँला भने त्यो तपाईँले लेख्ने कुरा, तपाईँलाई त्यो लेख्ने कुरा त हो, तर त्यही पनि लेखिदिउँला विकास हुन्छ भनेदेखि, किन उसलाई राजनीति गर्नु छैन बालेनलाई। तर अब के हुन्छ, कहिलेकाहीँ के हुन्छ, बालेनलाई धेरै नजिस्काउनुहोस् केपी बा, तपाईँ मान्छेलाई सनक चढ्यो भने जे पनि गरिदिन्छन् केपी बाले भन्ने एउटा सोच छ विकास भएको, तर तपाईँलाई एउटा मान्छे फेला पर्नुभएछ, मान्छे फेला परेछ बालेन, जसले गर्दा तपाईँले यो कोणबाट गर्दा पनि तपाईँ असफल भइरहनु छ, त्यो कोणबाट गर्दा पनि असफल हुन्छ, चौतर्फी तपाईँ असफल भइरहनु भएको छ। कतै तपाईँको सरकार ढल्ने तत्कालीन कारणमा बालेनको भूमिका भन्ने पनि आउन सक्छ है।
बालेनकै कारणले पनि केही न केही हुन सक्नेछ।
यही विषयलाई मान्छेले उठाउने हो भने यो मुद्दालाई तपाईँले हेर्नु भने नगरपालिकाहरू, सबै देशभरिका नगरपालिकाहरूले प्रमुख प्रशासक पठा भनेर त्यहाँ गरिदियो भने, अथवा तपाईँले हेर्नुभयो भने मन्त्री जो छन् अहिले त्यसको मन्त्री जसले पठाउनु पर्ने हो किन नगरेको भनेर, अथवा त्यो पूर्व कर्मचारीहरू जो छन् रिटायर भइसकेका कर्मचारीहरूको सङ्गठनहरू छ, यसले त कर्मचारी बदनाम भयो नि त, जानै मान्दैनन् भनेर भनिसकेपछि कर्मचारी बदनाम भयो, कर्मचारीलाई यसरी बदनाम नगर भनेर 100जना सहसचिवहरूले हामी जान तयार छौँ, कर्मचारी यसरी बदनाम गर्न पाइँदैन भनेर उनीहरूले विज्ञप्ति निकालिदियो भने कर्मचारी सङ्गठनहरूले विज्ञप्ति निकालेर तपाईँले पठाउनलाई जान मान्दैनन् होइन, जान हामी तयार छौँ, कर्मचारीलाई बदनाम नगर्नुहोस् भन्ने एङ्गलबाट कुरा गरिदिन सक्छ नि त। किन कर्मचारी सबै कर्मचारीले लाई बदनाम गर्न मिल्दैन। कतिपय कर्मचारीहरू यति राम्रो काम गरिरहेछन्, घुस भनेको घ पनि सुन्न चाहँदैन कतिपय कर्मचारीहरू। त्यो कर्मचारी त हामीले श्रद्धा गर्नुपर्छ, सम्मान गर्नुपर्छ नि त। कोही कोही कर्मचारीको नियतै खराब हुन्छ, त त्यो भिन्दै कुरा हो।
तर डाक्टर साहब, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता भन्दा भन्दै पनि सङ्घीयताको एउटा अङ्ग हो स्थानीय सरकार। आखिर सङ्घीयतालाई नै कार्यान्वयन गर्न सक्दैन भने सङ्घीयताको प्रतिको विश्वास जुन मान्छेमा घट्दै गइरहेको थियो, अब डोनाल्ड ट्रम्पले नङ्ग्याइदिइहाले सङ्घीयता त कसरी आएको रहेछ भन्ने कुरा, यो सङ्घीयता सफल पार्ने, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र राज्य भनेर भाषण त्यस्ता गरिरहेछन्, तर एउटा स्थानीय सरकारसँग समन्वय गर्न नसक्नु चाहिँ कतिको?
होइन, समन्वय नगरेको होइन कि समन्वय उनीहरूले गरेर त उनीहरूलाई के भने उसले बेला बेला उसले चुस्स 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 दिइरहन्छ। मैले अहिले 5वटा पञ्चामृत भनिदिएँ, हेर्नु फेरि त्यो कति पञ्चामृत भन्ने उसलाई त रिस उठेको होला, केपी बाका नजिकको मान्छेलाई त रिस उठेको होला नि। तर मैले के भने आहा क्या मिठो पञ्चामृत दिएँ है जनताको लागि चाहिँ, जनताको पक्षबाट प्रतिनिधित्व गरेर बोले नि त बालेनले। यो पञ्चामृत, बालेनको 5वटा पञ्चामृतले वास्तवमा त्यो पञ्चामृत खाएर बुद्धि पलाओस्, जसले रोकेको छ छिटो काम गरून् भन्ने कुराहरू हो। काठमाडौँ नेपालको राजधानी मुटु, जुन ठाउँमा सिंहदरबार बालुवाटार छ, हेर्नुहोस् है, त्यो ठाउँको मेयरलाई त यसरी पेल्न खोज्छ भनेदेखि गाउँघर दूरदराजको मेयरहरूको हालत के भएको होला भन्ने सेन्स आउँदैन। विश्वले के गर्छ कुटनीतिज्ञहरूले त्यही हेर्छ। त्यही भएर के यो सरकार हो, डनहरूको झुन्ड हो भन्ने भने के हुन्छ? सरकार हो, डनहरूको झुन्ड। किन डन भन्ने फेरि के छ? डनको मेरो परिभाषा फरक छ। जसले कानुन मान्दैन ती सबै डन हुन्। कानुन अनुसार प्रक्रियामा जाँदैन त्यो डन हुन्। कानुन अनुसार त दिनु पठाउनु पर्ने होइन, खाली राख्नु पर्ने पाइन्छ त भने कसको आदेशमा तिमीले रोकिरहेको छौ त्यो? महादेव त आएको छैनन्, शिवरात्रिमा महादेव आएर रोक भने त होइन,
आफै छन् सरकारमा, आफै छन् सरकारको प्रमुख, आफ्नै अधिकार छ।
आफै छन्, अधिकार आफ्नै छ। अनि भनेपछि तिमीले बरु पठाउने मानिस तपाईँको आफ्नो पक्षको पठाउनुहोस्,
तर कम्तीमा पठाउनुहोस्, काम नरोकियोस्।
पठाउँछ हो काम न। मान्छेले तलब खाने काम त रोकिदिनु भएन। घरको उसको कसैको बच्चा बुच्ची छन्, बिरामी पर्छन्, औषध उपचार गर्नुपर्छ, मासिक तलब त खानु पऱ्यो नि कर्मचारीले काम गरेपछि। त्यो नै रोकिदिने गरी के गरे भन्दाखेरि अहमता पलाएको, घमण्ड पलाएको। अब अर्को के हो भने यो चाहिँ अधिनायकवादको एउटा नमुनाको देखियो। किनभने त्यही भएर के भन्छ, रोम जलिरहेको छ अनि उसले के नि के बसेर बसिरहेको छ भन्ने खालको।
निरो बाँसुरी बजाइरह।
ऊ चाहिँ त्यहाँनिर मान्छे तलब खान नपाएर वहाँनिर काम बिजोग भएर रोकिरहेको छ, यतातिर त्यही नगरमा बसेर थाहा नपाएको जस्तो गरेर।
उहाँ प्रधानमन्त्री त फुटबल हेर्न गइरहेछन्, केपी ओली कप फाइनल आज, उहाँ अन्तर्राष्ट्रिय खेलाडी जियानलुइजी बुफनसँग बसेर
त्यही त त्यो पनि एउटा भयो। अस्ति टिकटकहरूसँग भेट्नुभयो, अरू कहिलेकाहीँ चुटकिला ऱ्यापमा गरेर हुन्छ, त्यस्तो गरेर।
ऱ्याप गाउनेसँग बसेर।
त्यो भनेपछि त्यो रोमको जलिरहेको छ, बाँसुरी राजा के अरे बाँसुरी बजार बसेको छ, यस चालको भयो। किन काठमाडौँको कुरालाई हेर्दा यी त देख्नु पऱ्यो नि हो, सुन्नु पऱ्यो नि, ए रोके तुरन्त यो चाहिँ पहिले गरिहाल त भनेर गर्नुपर्ने हो नि त। यहाँ के छ, अध्यादेश पास गर्न पाइन, भूमिको अध्यादेश पास नगर्दाखेरि कतिसँग उठाएका त्यो चन्दाहरू फिर्ता गर्नुपर्ने हो कि भनेर रात दिन दिँदा लागेको छैन। अनि त्यसको लागि पार्टी फुटाउनु परिहाल्यो। हेर्नु त, गर्नुपर्ने नियुक्ति गरेर प्रमुख प्रशासक गति पठाउनु पर्नेमा पार्टी फुटाउने विधेयक ल्याउँछु भनेर चर्चा गर्छन्। तोरी लाउरेहरू भन्नुभयो यसलाई, तोरी लाउरे भन्छ क्या यसलाई चाहिँ काम, किन तोरी लाउरे तपाईँ थाहा नि, लाउरे तिन किसिमको हुन्छ भन्छ नि मान्छेले। यो चाहिँ तोरी लाउरे स्टाइलको हो, किन कामै छैन, पार्टी फुटाउने के काम? बिचरा बरु निर्वाचन आयोगको प्रमुखले पार्टी फुटाउनु हुँदैन, बरु जोड्नुपर्छ भन्ने कुरामा गयो।
जस्तो डाक्टर साहब अहिले राजाको चर्चा छ, राजाले पूर्व राजाले एउटा सन्देश दिएपछि अहिले राजा अथवा राजसंस्थाप्रति विश्वास राख्नेहरूको एकदम बढी चहल पहल देखिएको छ। त्यस्तै राजा जहाँ जान्छन् त्यहाँ भव्य स्वागत भएको पनि देखिन्छ। जस्तो पोखरामा आज गणेश टोलबाट बिन्दबासिनी मन्दिरसम्म 1 किलोमिटर पैदल यात्रा गर्दा त्यहाँ राजाको स्वागत सत्कारको लागि त्यो भिड एकदमै अकल्पनीय थियो। डाक्टर साहबले चाहिँ अब उत्साहित भिडहरू
उत्साहित थियो, भिड पनि थियो। अब यो चाहिँ के भने राजा आऊ देश बचाऊ भन्ने त भइहाल्यो, राजाले आह्वान गरेकै छन्। राप्रपाले पनि यो चैत 26 28 गते कति गते एउटा विशाल आमसभा राख्ने आँटेको छ यहाँनिर होइन। अब त्योभन्दा बिचमा फेरि सबै कार्यक्रमहरू के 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 ल्याएको छ। यसले गर्दा मैले त के भनेको छु भने राजाले वार्मअप गर्दैछन्, राजाको यो वार्मअप भइरहेको छ। यो वार्मअप भइसकेपछि के हुन्छ भने अब जब कुस्ती सुरु हुन्छ नि, अहिले त कास्टिङ मात्रै छ, जब फिल्म सुरु हुन्छ त्यो चैत्रको पहिलो साताबाट सुरु हुन्छ, 10-11 वैशाख 10 गते अथवा वैशाख 1 गते राजाले नयाँ घोषणा गर्नु, नयाँ वर्षको उपलक्ष्यमा नयाँ किसिमले लाने भनेर एउटा घोषणा गर्न सक्नुहुन्छ। अथवा वैशाख 10 गते जुन बेला संसद पुनर्स्थापना गरिदिनु भएको थियो त्यही दिन त्यही मेसो बनाएर त्यतिखेर मैले संसद पुनर्स्थापना गरेको आज यति वर्ष भयो, तर यी गणतन्त्रवादीले केही लछरपाटो लगाएनन्, यिनीहरूले 47 सालको संविधानलाई त फ्याले, तर यो 72को संविधानले पनि केही गरेन। त्यसो गर्दाखेरि 47 सालको संविधानलाई बिउताएर बिचको प्रदेशलाई गोपीक्याच गर्ने, स्थानीय सरकारलाई चाहिँ अलिक थप अधिकारहरू दिएर अगाडि बढ्ने गरी राजाले घोषणा गरेर जान सक्छन् भनेर मैले बारम्बार भन्दछु, किनभनेदेखि यो सम्भव छ। 7 सालको आन्दोलन तपाईँले हेर्नुभयो भने प्रजातन्त्र उसमा भारतमा गएर दिल्ली सम्झौता गरे नि, तर के त्यो तर कार्यान्वयन भएन। किनभनेदेखि त्यस पछाडि आएर राजाले यहाँ उद्घोषण गर्नै पर्यो, राजाले नेपालमा आएर घोषणा गर्नै पर्यो, अनि राजाको घोषणालाई टेकेर त्यहाँ भएको। त्यो दिल्ली सम्झौतालाई टेकेर भएको होइन। दिल्ली सम्झौताको दस्तावेज तपाईँसँग छ छैन नि कोहीसँग पनि। तर राजालाई घोषणा यो भनेर घोषणा गर्न लगायो, राजाले घोषणा गरेको आधारमा यहाँ प्रजातन्त्र आयो। अनि त्यस्तै गरेर तपाईँले 7 सालको तपाईँले 46 साल पनि राजाले घोषणा गरेर प्रजातन्त्र आएको, 46 साल जन्मसङ्ग्रह गरेर आएको होइन नि, राजाले दिए बहुदलीय व्यवस्था नि आयो वीरेन्द्रले। त्यतिखेर तपाईँलाई के अरे कृष्णप्रसाद भट्टराईले त इन्डियामा वार्ता गर्न जाँदाखेरि त्यो भूमिका लेखेको थियो नि, एग्रिमेन्ट गर्ने इन्डियाको प्रधानमन्त्रीसँग, त्यसमा चाहिँ जनताले गरेको आन्दोलनबाट आएको बहुदलीय व्यवस्था भनेर लेखेको थियो अरे। म यसमा साइन गर्दिनँ भनेर कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीले हेर्नुहोस् है, जनताले पनि आन्दोलन गरेको, तर जनताले आन्दोलन गरेपछि राजाले दिइबक्सेको बहुदलीय व्यवस्था, किन राजाले दिएको पनि हो नि त, राजा वीरेन्द्रले दिनुभएको बहुदलीय व्यवस्थाको अन्तरिम प्रधानमन्त्री भनेर त्यसरी लेख्न लगाए। किनभने राजाले चाहेर गणेशमानलाई तपाईँ लिनुहोस् भने, गणेशमानले भने म होइन, कृष्णप्रसाद भट्टराईलाई दिनु भने उसले गिर्जाको नाउँ त लिएन। त्यसो भएपछि राजाको निगाह हो नि त, राजाले गणेशमानलाई भने गणेशमानले उसलाई भने, अनि त्यो त भोटिङ गरेर आएको त होइन, पछि भोटिङ हुँदा त हराइदिइहाल्यो, देखिहाल्नुभयो। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि राजाले त्यो घोषणा गर्ने वातावरण खोजिरहनु भएको छ। त्यसको लागि सबै गाउँ गाउँ, जिल्ला जिल्ला, बस्ती बस्तीबाट उठ भन्ने जुन गीत छ, अब त्यो राजाको लागि सहयोग पुग्छ। उनीहरू यहाँ आउँछन्। काठमाडौँ भ्यालीमा 1 लाख मान्छे एक हप्ता जति 10 दिन जति बसेर अस्तव्यस्त बनाइदिएपछि सरकारले घुँडा टेक्छ। सरकारले घुँडा टेक्नुभन्दा पनि के हो भने सिस्टमै के हो भनेदेखि नि, ऐन कानुनभन्दा माथि संविधान हो, संविधानभन्दा माथि कोही छैन होइन कि संविधानभन्दा माथि जनता छ, संविधानभन्दा माथि जनता हुन्छ, जनताले त्यो संविधान बनाउने हो आखिरीमा। त्यसैले गर्दा जनता नै सडकमा आइसकेपछि यी संविधान संविधान भनेको मानव त देऊ न त ढुङ्गा भने जस्तै त्यो पनि एउटा खोस्टामा परिणत हुनसक्छ। तर जनता कम्तीमा 1 लाख, कम्तीमा एक हप्ता काठमाडौँमा उत्रिनुपर्छ।
जस्तो डाक्टर साहब, सहकारी ठगी प्रकरणको अब धेरै कुरा गरियो, अहिले रवि लामिछाने नि गुमनाम जस्तै छन्। अहिले पोखरामा सूर्य थापालाई सहकारी पीडितले घेरेका थिए, हाम्रो सहकारीको पैसा कहिले आउँछ, खै त अब के हुन्छ भन्दाखेरि चाहिँ सूर्य थापाले भने अलिक राम्रो सहकारीमा राख्नु पर्थ्यो नि पैसा, अनि पो आउँछ त, कहाँ जहाँ पायो त्यहीँ राखेर आउँछ भनेपछि उसलाई अलिकति त्यहाँ धकेला धकेला अलिकति उनीमाथि जाइलाए जस्तो परिस्थिति देखिन्थ्यो। डाक्टर साहब के भन्नुहुन्छ यसमा?
त्यही त, पैसा आउँछ आउँदैन भनेर त उसले भने नै होइन। उनीहरूले त हाम्रो पैसा कहिले आउँछ भने राम्रो नराम्रो भन्ने पर्छ, हाम्रो पैसा कहिले आउँछ भने मैले रिपोर्ट बनाएर दिएको छु सरकारलाई, मलाई रिपोर्ट, म सांसद हो, सांसदको हैसियतले गर्नुपर्ने रिपोर्ट तपाईँले दिएको थाहा छैन, कति राम्रो त्यो रिपोर्ट तपाईँले घोषणा गर्नुभएको थियो। अब त्यो रिपोर्ट कार्यान्वयन गर्ने त सरकार हो, त्यसैले सरकारमा बसेका मन्त्रीहरूलाई यो क्वेसन सोध्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नु पर्थ्यो एन्सर क्या, त्यसरी जानु पर्थ्यो। किन मलाई जुन ड्युटी दिएको थियो त्यो ड्युटी जनताको पक्षबाट लागेर मैले गरेँ, जसले गर्दाखेरि यहाँसम्म अहिले पुगेको छ। सरकारले एउटा विशेष समितिहरू के के बनाएको छ नि त, अब बजेटमा पनि 5 लाखसम्म त फिर्ता गर्ने भनेर छँदैछ, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा त म छैन, फेरि मेरो साइन चल्दैन, म एउटा सांसद मात्रै हो। त्यसले गर्दाखेरि मैले जति सबैलाई दस्तावेजीकरण गरिदिएको छु हजुर जनताहरूको पक्षमा, अब त्यसलाई लिन तपाईँ हामी सँगसँगै आन्दोलन गरेर जाउँ भन्नु पऱ्यो उसले पनि। त्यसरी भनेको जनताले उसलाई प्रश्न चिन्ह गर्दैन थिए, तर उनले के गरे भन्दाखेरि
राम्रो सहकारीमा राख्नुपर्छ नि, राम्रो ठाउँ।
राम्रो भने त्यो त के अरे कन्जर्भेटिभ एन्सर भयो क्या, त्यस्तो कन्जर्भेटिभ एन्सर दिने मान्छे कम्युनिस्ट त्यस्तै हुन्छ क्या, अलिकति अलिअलि कस्तो खालको दिन्छ, त्यसरी भन्नुपर्ने त्यसरी हो क्या, उसले एन्सर दिन नजानेको मात्रै हो।
भनेपछि जुन हिसाबले उसलाई घेरे त्यो स्वाभाविक हो।
होइन। स्वाभाविक पनि घेर्ने मान्छे त आक्रोश हो, बिचरा पैसा नभएपछि मान्छेले घेर्छ, मान्छेले पुलिस गाडीमा त आगो लगाउनु देख्नु भएको छ नि त, त्यो त आक्रोश हो नि त। आक्रोश हुँदा त कसैको पनि दिमाग किन रिसाएको बेलामा कुनै निर्णय नगर्नुहोस् भन्छ क्या मान्छे, शास्त्रले भन्छ खुसी धेरै भएको बेलामा र रिसाएको बेला निर्णय गर्नु हुँदैन, त्यो गलत हुन्छ अरे के। अब त्यो त मान्छे रिसाउन सक्छन्, गाली मलाई कतिले गाली गरेर आउँछन्, बिचरा रिस उठ्यो के गर्नु, तन्तु नै रिस्ने, अलिक छिटो रिस उठ्ने रहेछ, गाली गर, त्यसलाई प्रसादै सम्झिनुपर्छ, बिचरा एकपल्ट दुईपल्ट उसलाई पनि भडास पोख्छ नि त, बिचरा ठिक हुन्छ। अब हामीले प्रधानमन्त्रीहरूलाई गाली गऱ्यो भने प्रधानमन्त्रीको झोलेहरूले त हामीलाई गाली गर्छन्, रविको झोलेले कति गाली गर्थ्यो देखिहाल्नुभयो। अब उनीहरू बिस्तारै बुझ्दैछन्। अहिले अमेरिकामा एउटा अर्को केन्द्रीय सदस्य पक्राउ पऱ्यो, अब केन्द्रीय सदस्य नै होइन भन्दाले तिनीहरूले फेरि हेर्नुहोस्।
2 महिना अगाडि नै निकालिसके है के भन्ने आइरहेको छ।
अनि त्यतिखेर समाचार खोइ आएर निकालेको भनेर हामीले निकालेका छौँ भने विज्ञप्ति कहिले निकाल्यो 2 महिना अगाडि तिनीहरूले? राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो प्रश्न छ, प्रवक्ता को हो? तपाईँले कहिले फल्नालाई हामीले निकाल्यौँ राजीनामा दिनु भने कुनै न्युज आएको छ? छ त? तपाईँ सुन्नुभएको छ कहिले? छैन नि त। अनि 2 महिना अगाडि निकाल्यो भने के भनेको त भन्दाखेरि जब पक्राउ पर्छ अनि 2 महिना अगाडि निकालेको भने कुन दिन रविलाई पनि हामीले कहाँ त्यतिखेर निकालिसक्यो अहिले नभनेको मात्रै हो भनेर भन्ने बेर लाउँदैन फेरि जेल हाल्यो भने, रवि जेल पऱ्यो भने त्यही बौद्धिक गायक स्वर्णिम आगोले त्यही भएर त कार्यवाहक अर्का दिइसक्यो थियो, उहाँलाई निकालिसकेको थियो, उहाँ राजीनामा दिइसक्नु थियो, हामी तर यसो रोकेर राखेको मात्रै हो भन्ने बेर लाउँदैन त्यसले फेरि। अनि हामीले फेरि थपडी बजाइदिनुपर्छ उनीहरूको कुरा। यस्तै हो यो त। किनभनेदेखि टुप्पाबाट पलाएकाहरूले डाक्टर सुरेन केसीले भन्नुभएको छ नि त हिजो अस्ति, म खुब मजाले भन्नुभएको छ, टुप्पाबाट पलाएकाहरू त्यसरी नै सकिन्छन्। कम्तीमा जेल नेल खाएको, अलिकति राजनीति बुझेको हुनु पऱ्यो नि। यहाँ त के भने सोसियल मिडियाको भरमा प्रधानमन्त्री पड्काउँछु भन्ने मान्छेहरू त डोनाल्ड ट्रम्प स्टाइलको हुन्छन्। डोनाल्ड ट्रम्पले गर्दाखेरि विश्वयुद्ध हुनसक्छ भनेको छु हामीहरूले। डोनाल्ड ट्रम्प, मैले तपाईँलाई भने डोनाल्ड ट्रम्प भनेको नानु मैया दाहाल प्रवृत्तिबाट चुनाव जिते। डोनाल्ड ट्रम्प भनेको केजीबीको नजिकको मान्छे हुन् कि? किन केजीबी भनेको जसरी तपाईँले रुसको खुफिया एजेन्सी हो, पहिले त्यहाँको राष्ट्रपति मिखाइल गोर्बाचोभ भन्ने थिए रुसको, जसलाई अमेरिकाले जे भन्यो त्यही मान्ने भएर उसले देशै टुक्रा टुक्रा पारिदिए। अनि अमेरिकाले उसलाई पुरस्कृत गरेर खुसी भयो। अनि त्यो अहिले ठ्याक्क अब तपाईँले हेर्नुभयो भने 1990को कुरा हो, अब 2025मा आएर भित्रदेखि बदला लिन्छु भनेर थियो, उसले पनि आफ्नो मान्छे भित्रबाट छिराएछ डोनाल्ड ट्रम्पलाई। हुँदाहुँदै उसलाई त्यहाँको राष्ट्रपति बनाइदियो। किन पहिलो चुनाव पनि ह्याक गरेर जित्यो भनेर भनेको थियो मान्छेले। भनेपछि अब रुसले यसपालि कहिले 12 वर्ष पछाडि खोला पनि फर्किन्छ भने जस्तै यसपालि अमेरिकालाई दुःख दिने भयो। तर अमेरिका पनि कम छैन। यसभित्रको प्लान के हुनसक्छ तपाईँले हेर्नुभयो भने जेलेन्स्कीसँग झगडा गरे जस्तो देखायो, ब्रिटेनले साथ दियो, 10-15वटा युरोपियन युनियन देशहरूले पनि साथ दिए। त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने पार्टनर, रुसलाई पार्टनर बनाउने अनि चिनमाथि दागा धर्ने रणनीति त होइन अमेरिकाको। यदि त्यो हो भने त अर्कै किसिमले विश्लेषण गर्नु पर्यो, होइन भनेदेखि केजीबीको एजेन्टलाई तिमीहरूले चुनाव जिताएछौ, नेपाल अमेरिकन जनताहरू होसियार हो है, तिमीहरूको देशलाई पनि दशा लाग्न सुरु होला फेरि। यो चाहिँ विचार गर्नु, किन अमेरिकन जनताहरूले नानुमैया दाहाललाई जिताए जस्तो गरेर जिताइहाले, अब उनीहरू पस्ताउँछन्। अर्को कुनै उपाय छ, कानुन छ भने हेर। हाम्रो नेपालमा के अरे सिके राउतहरूले भन्दैछन् क्या, मन नपरे त फिर्ता गराउने पनि कानुन, Right to recall भन्ने अधिकार छ, गर्नुपर्छ भन्दैछन् यहाँ।
Right to recall, right to recall.
तिमीहरूकोमा राइट टु रिकल भन्ने अधिकार छ भने जनताले मुद्दा हालेर निवेदन हालेर फिर्ता गरे हुन्छ। डोनाल्ड ट्रम्प काम लाग्ने खालको राष्ट्रपति होइनन्, व्यापारमा मात्रै काम लाग्ने रहेछन्। एउटा व्यापारी एउटा कलाकार दुइटै मिलेर के गर्ने हो त देशमा? यस्तै हाम्रो देशमा पनि डनहरूलाई मन्त्री बनाएको भनेर सुनेको छु कहिलेकाहीँ होइन। अब यो के भयो त भन्दाखेरि सिस्टम हरायो। सुशासन हुनु पर्यो, सुशासन मुखमा होइन व्यवहारमा हुनु पर्यो। बालेनले सुशासन मुखमा पनि व्यवहारमा पनि ल्याए, तर केपी बाले व्यवहारमा सुशासन ल्याउन सक्नु भएको छैन। एक दुईवटा इक्जाम्पल दिन्छु। त्यो एउटा के अधिकारी हो के अरे उसलाई धनञ्जय के अरे लीला बल्लभ अधिकारी भन्नेको मुद्दामा चाहिँ उसलाई चाहिँ केही भएन, सरक्कै पन्छे। अर्को सहकारको एकजना म्याडम हुन्थ्यो, उहाँलाई एक दिनमै लगेर ट्र्याक्टर मिलाइदिए। यो त के भन्दाखेरि चाहिँ केपी बाको छत्रछायाले गर्दा गोकुल बास्कोटालाई 70 करोडको कुरामा ट्याक्क राजीनामा त दिन लाएर मिलाइदिए यस्तो छ नि त मान्छेहरू कुराहरू। अब त्यो कुरा यदि मान्छे जनताले भनेको कुरा सत्य हो भने है, फेरि अब मलाई थाहा छैन, म त किन त्यो मेरो त फाँट पर्दैन, म त जनताले भनेको कुरा सुने, जनताले भनेको कुरा त सत्य हो भने केपी बा तपाईँ कैफियत गर्दै हुनुहुन्छ। तर एउटा रमाइलो कुरा के छ भने म के चाहन्छु भने कम्युनिस्टहरू एक हुन्, देशमा कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने चाहन्छु। आज विद्यादेवी भण्डारीले केपी बाकै बारेमा लेखेको किताबको विमोचन गर्ने क्रममा कम्युनिस्टहरू एक हुनुपर्छ, तपाईँको पालामा पहिले हुनुभएको थियो फेरि गर्नुहोस् पहल भनेर सुझाव दिनुभएको रहेछ। विद्यादेवी भण्डारीलाई धेरै धेरै धन्यवाद।
तर जुन देशमा कम्युनिस्टै छैनन् कसरी कम्युनिस्ट एकता हुन्छ भन्ने पनि चर्चा छ।
कागजमा त मिल्न सक्छ नि त, कागजमा त छ नि त। विधानमा तपाईँले हेर्नुभयो भने तपाईँले मदन भण्डारीको सिद्धान्तलाई जनताको बहुदलीय जनवाद कम्युनिस्टको सिद्धान्त भन्छ उनीहरूले, हामी पो भन्दैनौँ त। त्यसैले आखिरमा कम्युनिस्टको शब्द, कम्युनिस्टको के अरे लगाएर, ज्याकेट लगाएर, कम्युनिस्टको ज्याकेट लगाएर भित्र मलखुदे खाइरहेछन्। त्यही कम्युनिस्ट नक्कली कम्युनिस्टहरू पनि मिल भन्न खोजेको मैले।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।